मैले यहाँ मात्र होइन, अन्त यताउता मौरी सौरी भेट्यो भने फोन गर्छन् मलाई, बन छ यहाँ, बन 2-3 घार छ, जान भ्याइएन त।
बन त गाह्रो। यसैको काट्ने तिमीले अहिले?
अँ, यसैको।
तर घम पुरानो भएछ यो। छोरोले चाहिँ मौरी काट्दैछ है यतातिर। अब यो लोकल मौरी
एपिक सेरेना,
के अरे एपिक सेरेना। मैले भिडियो बनाइदिन्छु मेरो बाबु।
सेरेना इन्डिका।
सेरेका इन्डिका छ, तर छ है यसमा मौरी देखिसक्यो बाहिरबाट रस।
काम पनि यस्तो यस्तो हो।
अलि सब्सक्राइब गरेर ठ्याक्कै हेर्नु। यो चाहिँ हाम्रो मामा घर है। यो छोरो यो हाम्रो रामप्रसाद भूषालको छोरो।
कान्छो मामा कान्छो दाइको।
यो हाम्रो चाहिँ सन्त दाईको छोरो शिशिर भूषाल। नाम पनि यहाँ आएर सुने, केटालाई त पहिला देखाएको थियो होला, देखा नि त अहिले बल्ल चिनजान भयो भनौँ। यसको पनि टेक्निक हुँदैछ मौरी काट्नेको। भाइले मौरी काट्दै हामी चाहिँ दर्शक यतातिर। केरा पनि फले रहेछन् मामा घर। यो केरा पाक्ने कहिले हो? उताबाट आयो, कुन देशबाट आयो फोन? हजुर, हेलो, हजुर हजुर हजुर, आवाज आएन गरी तपाईँको।
पऱ्यो पऱ्यो।
हामी त मामा घरमा आएको थियौँ, भकारे मामा घर छौँ। यहाँ सिस हाम्रो माइलोलाई कि यहाँको माइलो, यहाँको बाबुलाई? ए ल ल
हजुर
भाइले ए मौरी उताबाट भाग्न लाए।
ल्याउँछु नि, किन ल्याउनु
त्यो चाहिँ मौरी काट्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ अर्ग्यानिक मौरी।
यहाँ मौरी काट्न आएको शिशिरले।
हाम्रो यहाँ शिशिर भाइले छोरोले चाहिँ मौरी काट्दैछन्। हामीले चाहिँ चाका लगाएर जाने भन्ने कुरो आइरहेको छ यहाँ। अलि अप्ठ्यारो रहेछ क्या यो
उता कुनाबाट पो रेल्यो त मौरी त।
मौरी टोक्ला भन्ने डर। मौरी यो चाहिँ अर्ग्यानिक सिस्टमले हाम्रो चाहिँ यो मौरीको खेती चाहिँ हाम्रो यो
धेरै नभइकन अझ
चाका यताबाट चाका देखा न, यताबाट चाका
जुन यो घरका मालिक हाम्रो मामा हुनुहुन्छ, उहाँहरूको चाहिँ पहाड गौडाकोट प्युठानमा पनि यस्तै गर्नुहुन्थ्यो। अहिले चाहिँ प्युठान भन्नु आउँछ बङ्गलाचुली के, बङ्गलाचुलीमा अहिले चाहिँ हाम्रो यहाँ मामा चलिराख्नु भयो।
त्यो होइन कि यहीँ दाङकै बङ्गलाचोली
एकजना मामा चाहिँ माथि हुनुहुन्छ अनि अरू चाहिँ यस्तै गर्नुहुन्छ। हाम्रो बाबुले म काटिसक्नु लाग्यो, भित्रबाट निकाल्दैछ यी माल मेटेरियल। आहा पुरै लपेटा निकालेछ है बाबुले, मौरी निक्लिँदैछ। यो पनि टेक्निक हुनुपर्छ, टेक्निक नभए त काम छैन। खप्पै टोक्यो भने त भोलि त मुख त सुनिन्छ होला त मेरो त। है अर्ग्यानिक मगाउने। यो चाहिँ अहिले भकारे टोल हाम्रो, हामी चाहिँ भकारे भन्थ्यौँ कि अहिले नाम चाहिँ के नामाकरण भएको छ यो ठाउँको थाहा भएन। यो चाहिँ हाम्रो पुरानो, हामी चाहिँ सुनपुर अरनीको बोर्डिङ पढ्दाखेरि यो बाटोबाट आउँथ्यौँ कहिले कसो। अनि यहाँ भाँडा पिटन हाम्रो अनाराम दाई घर पनि आउँथ्यौँ कि हामी यहाँ खोलामा होइन। ए देखेँ मैले अघि नै हानिसकेको छु मेरो बाबुले। तिम्रो त भर्सकै एक्सपिरियन्स छैन यसमा त,
मेरो लगभग 3-4 वर्षको
3-4 वर्षको। अहिले कति 17 वर्ष भयो। 17 वर्षमा अनि जङ्गल जङ्गल गएर मौरी ल्याउने। मलाई पनि चिनेछ अहिले चाका खाएको, मलाई पनि टोकेन त हिरो अहिले त मौरीले। माथि गएको छौ तिमी, माथि गौडाकोट गएको छौ नि?
गएको।
हजुरबासँग नि के तालिम ल्यायो होला नि तिमीले त त्यसो भए त है।
आफै
हेर्दै हेर्दै सिक्यो। त्यो एउटा वंशानुगत गुण पनि हुन्छ कि के हो।
हो।
मौरी त भित्र जान्ला यताबाट, त्यो धुवाले होला है बिचरा।
होइन, भइगयो, सकियो।
माल सक्यो? ए
एउटा छोडिदिनु पर्छ त्यहाँ होइन, रानो भएको छ फेरि
रानी चाहिँ कहाँ हुन्छ यसको? रानी चाहिँ भित्रै, हामीले भेट्दैनौँ होला रानीलाई
भित्र हुन्छ, भित्र बस्छ।
चिन्न पर्छ रानी,
है। तिमीले त थाहा छ नि त सबै।
चिन्छ मलाई।
सकियो यार, 10 मिनटमा मौरी काट्न सकियो त।
होइन यस्तो धेरै सानो घार छ नि त यो। ल भाइले म पनि काटेर भ्याइसक्यो। यो भाइलाई चाहिँ अब जता कता मौरी
यता म यता हेर्नु अर्को
अझै उता हेर। ए अँ त यस्तो कहीँ यहाँ लक्षिनपुर भकारे सुनपुर जता कतै तपाईँलाई मौरीको चाका काट्नु पऱ्यो भने मेरो भाइलाई चाहिँ सम्पर्क गर्दा हुन्छ है। भाइले काम पनि ए
छोरोलाई छोरोलाई
यस्तो मौरीहरू हेर, यिनी त सुतिखान् भाइ, नचलाउ। तिमीले ल्याएको जङ्गलबाट भने होइन यो
त्यो जङ्गलबाट भन्दा नि
मौरी निकाल्न थालेको तिमीले बाहिर
होइन,
रानी देखाउनुलाई।
टोक्ला नि।
ए न हो र, अझै म त थाहा पाएन टोक्या, छोरोलाई टोक्ला है त।
अघि नै म टोकिसकेँ एउटाले। टोक्दैन टोक्दैन।
यसै हाम्रो पुरै अनुसन्धानका साथमा मौरी हेर्ने कार्यक्रम भइरहेछ, यो हामीले नथाहा पाए पनि।
रानो हेर्ने, रानो मौरी होइन।
एमा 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 अलि उ छैन, चाका जुम्टा एमा रानो हेर्ने अलि सम्भव छैन।
अँ छोडिदियो छोडिदियो, केही भएन। पुरै ए लैदियो लैदियो, टोकारे छ अरे यो त।
बाबुलाई टोक्ला नि, यो त टोका रहेछ नि मैले।
यसै हाम्रो अर्ग्यानिक सिस्टमले मौरीका रस निकाल्दै, मौरीका चाका काट्दै। अझ उहाँ त हामीलाई ओरिजिनल मौरी भन्थ्यो, कहाँको ओरिजिनल मौरी हो नि हो यहाँ?
ए अन्डा बच्चादेखि म पारेको।
अँ देखियो ऊभित्र।
ए यो भने ड्रोन बी भाले।
यो खालको, ए लामो खालको कतिवटा हुन्छन् यसमा भालेहरू?
यो ठुलो
धेरै हुन्छन्।
धेरै
ए रानी चाहिँ एउटा मात्रै होइन त?
एउटा एउटा
ए ए ए ए तिमीले चिनी सिनी त हालिदिएको छैनौ नि?
मौरीले टोक्छ कि
केही होइन, लोकलले पर्दैन, नेचुरल हो कि प्रकृतिले जे छ उयो ठिक छ।
ए ए अर्ग्यानिक एकदम राम्रो होला। यो घम तिमीले किनेको कि बनाएको आफै?
किनेको नि
ए पहिला एकचोटि कृषिले दिएको थियो कि 4000 5000 कति घमलाई पर्थ्यो, अहिले चाहिँ अब सस्तै होला, 3500 पर्छ है अहिले।
3500।
ए उता लग छोरालाई, उता लग, अहिले टोक्छ यार। अब त बास बस्ने बेला भयो होला बिचरा यिनीहरू।
अब बास बस्नु
कस्तो ज्यादै पानी पऱ्यो भने पानी त पर्दैन नि यो भित्र,
पर्दैन, फेरि अर्कोले टोक्यो केही लाग्दैन मलाई त,
चिसेको त घर।
अलिकति थाहा पाइन्छ त्यही तिनीहरू टोकेको
ए अब चलाइदिएपछि अनि अर्का घर अनि टोकिहाल्छ नि। एउटा मौरी काट्यो, एउटा घार हेऱ्यो, आज चाहिँ खतरा अर्ग्यानिक माल खाएर गयो। खाइयो नि अहिले माल त, यति यति खाइएको छ, फेरि खाइन्छ।
खाइयो, अब खाने
अब चाहिँ लगेर गइन्छ। यहाँ त बेला मौकामा आइरहनु पर्ने ठाउँ हो कि मौरी खानुमा। यसमा पनि छ होइन मौरी?
त्यसमा हुन्छ। यसमा हिजो भर्खर हेरेँ
1 1 2 3 4 घार त यहीँ छ मामा, ठुलो मामा घर भनौँ। तल तिम्रो तल चाहिँ कतिवटा राखेको छौ?
9वटा
तल 9वटा छ यही यस्तै घममा।
यस्तै मौरी 5वटा छ, घार 9वटा जति होला, 8 9वटा।
ए ल कति गजब। चाहिँ फाइनल्ली मौरीको चाहिँ यो यहीँ रहेछ किराहरू।
एउटा केही छैन क्या, एउटा रस भन्ने
रस यसमा अलिअलि छ कि छैन?
ए यस्तो टोकेको थियो केही लाग्दैन है।
कुरा केही छैन।
यहाँ पनि टोक्यो केही लाग्दैन।
म फोन गर्छु।
बिग्दैन बिग्दैन।
किट मात्रै
मजा आयो।
किट मात्रै छ,
पठाइदिनु मैले त भाइ है।
केही हुन्न, हाल्दैन, जसो त्यस्तै हालिदिनु त छैन त के गर्नु त।
त्यही त भने अब मौरी नलाउने हामीले के गर्ने,
हो त, हाम्रो माइजूले चाहिँ आफ्नो नन्दलाई चाका हालिदिनु माइजूले।
अनि
के गर्नु त्यो
अलिकति मेरो छोरीलाई लैदिन्छु उहीँबाट
यिनीहरू दुइटै प्लास्टिकमा हाल्नु भयो त।
होइन बा, उतै मैले खानु।
कति लामो लामो
टोक मैले कहाँ फालेको छु कि
टोपी त त्यहीँ खोलेछ केटा,
हाम्रो सिकारी चाहिँ यता हो यो।
म त खोल्नु टोपी नलाएर आइसक्यो।
यतै राखेँ, यतै लाएर आऊ,
ठुलो भान्जाले ल्याउनुहुन्छ।
अँ ठुलो मान्छेले अलिकति लग्छ अरे घर छोरीलाई।
मैले छोरीलाई यति लैदिन्छु माइजू, अब खान्छन् खाँदैन खै,
हजुर,
टोपी नलाएर आइसक्यो,
लाएर आएको थिएँ,
भाइले खानुहुन्न।
यति यति लैदिन्छु, के अरे खाए खान्छन् नखाए मै खाम्ला।
लाएरै आयो कि
ल
कि अङ्कल कि किन्नु भयो अहिले?
अँ मैले किने होइन, किनेकै थियो।
कति पऱ्यो यसलाई, कति मोडलको घरै
मौरी काट्ने मान्छेले चाहिँ तिमीलाई सम्पर्क कसरी गर्ने ल भन्नु पऱ्यो यहाँ।
सम्पर्क अब फोन गरेर
फोन गरेर नम्बर भनिदेऊ।
9822930467
यदि
भकारे कति
भगाएर यहाँ।
कसैलाई राम्रो भन्न, कसैलाई
कसैलाई
यदि कसैले मौरीको मह चाहिन्छ, मह अनि मह लगायत अब मौरीहरू सोकिङ पाल्नको लागि लोकल मौरी एपिक
लोकल मौरी
केही प्रतिक्रिया के अरे त्यो अनुभव केही छ कि छैन
सेराना इन्डिका, यो चिनी सिनी केही मिसावट केही अनुभव छैन, तालिम दिन्छु मैले, सिकाइदिन्छु आफूले जानेको कुरा।
सिकाइदिन्छ नि तिमीले। अँ बस।
भाइ एकचोटि चाहिँ हाम्रो छोरोसँग चाहिँ कन्ट्याक्ट गर्दा भयो, नम्बर भनिदिइसकेको छ। म चाहिँ सर युट्युबमा हालिदिन्छु, त्यसपछि यो युट्युबमा सेयर गरिदिएपछि सबैले हेर्छ।
हुन्छ हुन्छ,
म छैन नि।
ल अँ बा ल बास ल मेरो बाबु, ल ल।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, भिडियोलाई सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। ल भाइ।